कसरी हो?
10, 20, 40, 50, 100, 80।
तर मसँग पैसा छैन, म कसरी खान सक्छु भन्नु न?
पैसा छैन भने कहाँ
हजुर, अङ्कलले चाहिँ हामीलाई 50 रुपियाँ डिस्काउन्ट दिनुभयो। ल अङ्कल, ल। Hello guys, welcome back to my new vlog. आज चाहिँ म आइसकेको छु म साथीको घर होइन। अनि आज चाहिँ साथीको रुमलाई सफा गर्छौँ हामी सबैजना मिलेर, तिनजना मिलेर। अनि रुमलाई चाहिँ अहिले यस्तो छ नि,
यो भिडियो त हालिदिनु।
अहिले रुम यस्तो छ होइन। अब यस्तै 15-20 मिनटपछि यो रुम एकदम चकाचक हुन्छ होइन।
भन्दा
अहिले एकदम फोहोर छ। अब 15-20 मिनटपछि हामी एकदम मजाले काम गरेर नि यसलाई चाहिँ पुरा सफा बनाउनु पर्ने हुन्छ।
A few moments later.
Finally हाम्रो रुम पनि सफा भइसक्यो होइन। हामीले रुमलाई पनि एकदम मजासँगले सफा गरिसक्यौँ। बोलाले भए बोलै बोलाउँथे, करले हुने भए करै पो गर्थे, मनको कुरा न हो बुझ्ने कसले। मेरो साथीहरू सुतिरहेको छ, सेक्सी फिगर यसको होइन, टक्कसँग टक्क मस्त मोबाइल चलाउँदै बसिरहेको छ। यो पनि चिलमा छ। अहिले चाहिँ हामी खाजा बनाउन आँटेको होइन। म चाहिँ साथीको रुममा आएको छु नि त। अनि त्यसको रुममा के के सामान कता छ मलाई फेरि केही थाहा छैन क्या। अनि त्यसको किचन हेरेर मलाई फेरि के भन्छ, किन लजाएको साह्रो त्यहाँ अगाडि आएर पिँदैन।
अब आए ना लाइन पे।
फाइनल्ली हामीले चाउचाउ पनि खाइसक्यौँ होइन। हैट, पिरो पनि लास्टै थियो। अनि जस्तो तस्तो गरेर पनि खाइसकेँ अनि चाउचाउ चाहिँ। कुतु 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 कुतु। अहिले चाहिँ हामी निस्किसक्यौँ बजारको लागि। आज चाहिँ सोमबारे बजार लाग्छ अनि हामी चाहिँ सोमबारे बजार जान आँटेको। अनि साथीले यो किन्ने अरे क्या, के भन्छ त्यसलाई, स्यान्डो भेस्ट। स्यान्डो भेस्ट किन्ने अरे।
के होइन सानो भए
अनि त्यस पछाडि ए त्यो गन्जी भन्छ नि, त्यही गन्जी होइन।
नेपालीमा भन् त, सानो के हो?
त्यही त हो त।
ए मलाई नै
के कसलाई नराम्रो भाइ, यता हेर्न यता सबैजना तर तेरो अनुहार हेर्न चाहन्छ क्या, यहाँनिर केटीहरू पटिन सक्छ। एकपल्ट हेलो भन्दैन त, हेलो भन्न छिटो।
ए भन्, म त आइपुगेँ, के हेर्नु के?
मान्छे दुनियाँ जान चाहन्छ त पछि होइन, तेरो सपना के छ ल भन्नु त।
मेरो सपना
तेरो सपनाको मायालु खोजी मान्छे के छैन यस्तो आजकल, त्यो पनि भन्दै।
म त पैसा कमाउँछु।
कति कमाउने विचार छ तेरो सपना, कति कमाउने भन्न त?
छ अलि बढी नै।
अहिले चाहिँ हामी सोमबारे बजार जान आँटेको होइन, सोमबारे बजारको नजिकमै छौँ भनौँ न। अब हामी त्यहाँनिर चाहिँ फेरि बबाल बबाल केटीहरू आउँछ क्या, अरू बेला चाहिँ बबाल बबाल आउँथ्यो होइन, अब आज चाहिँ कस्तो आउँछ थाहा छैन होइन। अनि यो मेरो साथी चाहिँ पुरा एउटा केटी चाहिँ पट्याउनै छोड्छु भन्दैछ, अब के भन्नु यसलाई। हाम्रो अर्को साथी चाहिँ टक्क उता हिँड्दैछ अर्को साइडतिर, यही साथीको भेष किन्नलाई जान आँटेको हामी चाहिँ होइन। मेरो साथीको चाहिँ स्कुलको होइन जुत्ता पनि सिलाउनु पर्ने हुन्छ हामीले चाहिँ, किनभने भोलिदेखि त्यो स्कुल जान्छ नि त, अनि जुत्ता त सिलाउनु परिहाल्यो। फाइनली हामी बजारभित्र आइसक्यौँ। यहाँ धेरै भिड छ, यहाँ भिड देख्न सक्नुहुन्छ कति मान्छेहरू छ होइन। यस्तै हो यो सोमबारे बजार, हप्तामा एकपल्ट लागेपछि यस्तै भिड हुन्छ क्या। ओ केटा छिटो भिडियो बनाउँदैछ यहाँ चाहिँ भ्लग स्लग। यहाँ चाहिँ सब मान्छेले मलाई नै हेर्दैछ, किनभने यहाँनिर क्यामेरा बोकेर हिँड्ने म मात्र छु नि त होइन, कोही छैन यहाँनिर चाहिँ। अनि हल्का मात्रै अब त्यस्तै हो, भिडभाडमा अब होइन मलाई जसोसुकै होस् मलाई बाल छैन। साइड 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 यहाँ भिडियो बनिरहेको छ चाहिँ। यहाँ हाम्रो खानेकुराहरू पनि छ, तर हामी चाहिँ खाँदैनौँ, जिरो ब्यालेन्सवाला मान्छे हामी। यहाँनिर भिडियोमा आउने मान्छेहरू छैन, त्यत्तिकै फेमस भइसक्यो। 30K सब्सक्राइबरमा 30जना भ्युज आउँछ, 30जनाले हेरिसक्यो तिमीहरूको भिडियो होइन, जो जो आएको छ।
A few moments later.
जाउ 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 गाडी
बैगन।
देखाउन न, गर्ने लाइक
देखिको भिडियो देखि देखि देखि।
ओ देखि देखि अङ्कलले चाहिँ हामीलाई 50 रुपियाँ डिस्काउन्ट दिनुभयो। ल अङ्कल ल, हामीले चाहिँ टी सर्ट पनि लिइसक्यौँ, पुरा 250को टी सर्ट 200मा 50 रुपियाँ डिस्काउन्ट गरे अरे अङ्कलबाट। हुन त साथीको टी सर्ट हो कि, तर मैले चाहिँ गएर यसो क्यामेरा देखाएर बोलिदिएको, अनि 50 रुपियाँ यसो डिस्काउन्ट दिँदो रहेछ बुढोले। अङ्कल कसरी हो?
10, 20, 40, 50, 100, 80।
तर मसँग पैसा छैन, म कसरी खान सक्छु भन्नु न?
पैसा छैन भने कहाँ भयो?
हजुर भन्नु न, कसरी खान सक्छु, मसँग पैसै छैन फेरि।
पैसा छैन अनि के गरेको?
भिडियो गर्दैछु क्या, यो युट्युबमा आउँछ नि त, तपाईँको प्रमोसन हुन्छ हेर्नु यहाँनिर टक्क कसरी
ओहो, मेरो प्रदर्शन भइसकेको छ। यसको भइरहेको, यसको वाला।
एक्सपोवाला
अँ,
तपाईँको नाम के हो भन्दा?
युट्युबर
वीरेन्द्र दास।
वीरेन्द्र दास हाम्रो अङ्कल हुन्छ यहाँ, सबैले आइसक्रिम खान आइदिनु न।
वीरेन्द्र दास, सोमबारे हटी होइन, सबैजना आएर खान्छ बिराटनगरमा। ल ठिक छ, ल अङ्कल ल, त्यति भयो, त्यतिकै जिस्काएको म त तपाईँलाई। ल ल अङ्कललाई हामीले त्यतिकै प्र्याङ्क गरेको होइन,
अँ, ठिकै छ, ठिकै छ।
गाई हामीले तिल अङ्कल भेट्यौँ होइन, पुरै तिलमा अङ्कल।
हामीसँग पैसा पनि छैन। एकदम मस्त बोल्नुभयो होइन।
अङ्कल सिग्मा।
सरी जे होस् अङ्कल जस्तो हुनुपर्छ क्या मान्छे भनेको होइन, यस्तो बोले पनि त्यस्तो केही नगर्ने होइन। कोही कोही मान्छे त्यस्तो हुन्छ नि जो मतलब यसरी यस्तो भन्यो भने अलिकति रिसाइदिने झर्किदिने खालको हुन्छ। त्यो जुत्तावाला अङ्कलले चाहिँ होइन टक्क जुत्ता अझैसम्म सिलाएको छैन जस्तो लागेको छ मलाई चाहिँ, के गरेछ हेर्नु। बुवा जुत्ता सिलाउनु भएन अझै? तपाईँलाई त अब युट्युबमा मान्छेले हेर्छ नि त, अनि तपाईँले अनि आफ्नो यो आफ्नो हल्का लेभल बढाउनु पऱ्यो क्या, तपाईँले अलिक फास्ट सिलाउनु सक्नु पऱ्यो, अनि पो मान्छेहरू छिटो छिटो आउँछ, अनि तपाईँको छिटो बिक्री हुन्छ त।
हेलो गरिदिनु अङ्कल सबैलाई ल।
मेरो फोटो हो त्यो।
तपाईँ नै हो।
ए हो त।
ए हेलो गरिदिनु न त, अब यसो मान्छेहरूलाई गरिदिनु न त हेलो, यसो हेलो गरिदिनु, अलि यस्तो यस्तो हेलो गरिदिनु न ल।
हात हलाइदिनु, हेलो भनिदिनु न। ल अङ्कल भाइरल अब।
अनि तपाईँको घर चाहिँ कता हो?
हाम्रो सुनसारी।
संसारी। ए अनि जहिले आउनु,
सुनसरी कहाँनिर?
बार्सुदीमा।
जहिले आउनुहुन्छ त?
सोमबार सोमबार।
अर्को सिलाइदिइसक्नु भयो कि एउटा मात्र भर्खर?
फेरि भर्खरै यो सिलाइ।
पोलिस सोलिस लगाएको सबै गरेको कति अरे?
अब 130 रुपियाँ सिलाइको भयो, अनि 60 रुपियाँ पोलिस।
हजुर।
झकास भइहाल्छ त्यो लिक्विड पोलिस लगाइदिनु।
ठिक छ, हामीलाई हल्का मिलाइदिनुहुन्छ होला नि त।
ल ल, 10 रुपियाँ कमाइदिनु नि।
मात्रै तपाईँको झन् यत्रो प्रमोसन गरिरहेछन्।
अनि के गर्नु बाबु, बुढेसकालमा अब केटाहरू मलाई दिँदैन भन्छ, कसले दिन्छ? म त सही सलामत म लिइरहेको छु।
ठिक छ,
अरूसँग त साला ढाँटुवाहरू ढाँट्छ, कति कति के गर्छ। हामी त्यस्तो गर्दैन।
हुन्छ हुन्छ
ठिक छ ल।
ठिक छ अङ्कल। त्यस्तो ढाँट्ने मान्छेलाई अब होइन, ढाँट्ने मान्छेलाई के गर्न सकिन्छ होइन, उनीहरूले ढाँट्छ, हामी माथिबाट भगवान्ले देखिहाल्छ नि होइन।
देखिहाल्छ देखिहाल्छ।
त्यो पनि
हामी कसैलाई दुई पैसा गर्दैन। छैन बरु राम्रो मुखले भन, म त्यत्तिकै सिलाएर पठाउँछु। हजुर, अब भ्याउँदैन बाबु, अब आँखा देख्नु पऱ्यो।
ल यहाँ हजुरबाले चाहिँ अब होइन हामीलाई अनि 10 रुपियाँ पनि डिस्काउन्ट दिने अरे। अनि त्यस पछाडि यहाँ बुवा चाहिँ अलिकति बुढो बुढो हुन्छ नि त, त्यही भएर अलिकति ढिलो सिलाउनुहुन्छ। अनि हामी चाहिँ अघिदेखि वेट गरिरहेको छौँ त्यो जुत्ताको। अनि
ज्ञान पनि हो।
अब सायद त्यस्तै 15 मिनट जति लाग्छ होला। अनि जुत्ता सिलाएर हामी घर जानुपर्ने हुन्छ। केटाहरूको सबको काम छ, खानासाना बनाउने, मेरो पनि काम छैन घरमा।
One eternity later.
Video मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। आजलाई यति नै, भेट्नुपर्छ अब नेक्स्ट ब्लगमा। हस्त गाइज, बाई बाई।